13 गतेको छलफल अगाडि बढ्न सकेन। त्यसै कारण 14 गतेको छलफल पनि अगाडि बढ्न सकेन र त्यो कुरामा हाम्रो विरोध रह्यो, किनभने त्यो संसदीय अभ्यासको कुरो होइन। त्यसो हो भने त बहुमतले कहिल्यै पनि छलफलै गर्न दिन्न, डिभिजन माग्छु छलफल हुँदैन भनेर कुनै पनि प्रस्ताव, सरकार त बहुमतमा त हुन्छ नै, सरकारले ल्याएको कुनै प्रस्तावमाथि छलफलै हुन नदिने भयो, किनभने उसले सैद्धान्तिक छलफललाई नै निषेध गरिदिन्छ। यस खालको बाटो लिन खोजेपछि यो अत्यन्तै गैर संवैधानिक कुरा हो। हामी त सहभागी हुन पाइरहेका थिएनौँ प्रक्रियामा, तर पनि यो अत्यन्त गैर संवैधानिक कुरा हो, असंवैधानिक कुरा हो र गैर कानुनी कुरा हो र यो लोकतन्त्रको मूल्य मान्यता र मर्म विपरीतको कुरा हो, कानुनको व्यवस्थाभन्दा विपरीतको कुरा हो। त हामीले पनि त्यसलाई चाहिँ रेसिस्ट गर्यौँ। अब एमसीसी हामीले यसमा भनेका छौँ, एमसीसी पारित भइसकेको छ। सधैँ विवाद मात्रै गरेर यो त पारित भइसक्यो, अब यसलाई कार्यान्वयनमा हेर्नुपर्नेछ र यसको सही राष्ट्रिय हितको पक्षमा, देशको विकासको पक्षमा, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा, स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन, हामी मान्दैनौँ भनेर हामीले पहिले नै भनेका छौँ। यो हामी सहँदैनौँ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।